यो चाहिँ हाम्रो अहिले ढल्नेवाला छ, ढल्नेवाला। राजु दाई आउँदै हुनुहुन्छ क्या, राजु दाई, राजु दाई सन्जुको बाबा विदेशबाट आउनुभएको, बुढालाई ठ्याक्क लाएर चाहिँ दिनु पर्यो नि त होइन। यो अब एकछिनमा हामी यो अहिले चाहिँ हामीले ढाली ओरी होइन यहाँ अब तयारी गरिराखेका छौँ। अहिले चाहिँ यसको सानो सानो मसिनो भुत्लाहरू हुन्छ नि त होइन, आगोमा यसरी डढाएपछि त्यो भुत्लाहरू सबै जाओस् भनेर उहाँले चाहिँ यहाँ डढाउँदै हुनुहुन्छ। पाहुनाहरू पनि आउने होला भनेर हामीलाई हतार पनि छ क्या फेरि। भालु चाहिँ अब अलिक ठुलो चाहिँ पाइएन, सानो सानै पाइयो, किनभने अब गाउँमा आजभोलि मान्छेहरूले पाल्न छोडेको छन् नि त, त्यही भएर यता चाहिँ बुढिया लस है लस मसला पिन्ने लोहोरी भयो पो भन्दै अब म चाहिँ आन्द्रा भुँडी निकाल्ने नयाँ तरिकाबाट आन्द्रा भुँडी निकाल्दैछु चट्ट। ए यो चाहिँ भालेको अन्डा टेस्टी हुन्छ नि त होइन। अब कहिले यो काम गरेको भए पो होइन, अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुँदो रहेछ, कहाँबाट निकाल्ने, कत्रो कत्रो टुक्रा पार्ने, यो आन्द्रा कता, भुँडी कता, जाँते कता, मुटु कता, कलेजो कता होइन। ठिक छ, तर अब काम त सिक्ने नै हो, गर्नै पर्यो, आइपरेपछि त गर्नै पर्यो। म गरिरहेको छु। छेउमा यसरी हामी चाहिँ आगो बालिराखेका छौँ। खासमा चाहिँ अब आगो काट्नै पर्यो, अप्ठ्यारो छ क्या ठाउँ फेरि, उता अलिकति गर्न पाएको भए चाहिँ अब सजिलो हुन्थ्यो होला राम्रो ठाउँमा।
रोक्नु भाइरल।
अलिकति यता आगो फुक्ने अनि गर्ने भन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो छ।
ल गाइज, हेर्न हाम्रो किचन यहाँ लोकल भाले
यो फेरि ट्याक ट्याक पनि छिन्दैन क्या, खुकुरी त अब राम्रै थियो, टक्क टक्क छिनिराखेको पनि छैन। हुन त अब कहिले राम्रोसँग यो काम गरेको भए पो, यो परेपछि मात्रै गर्नु पर्दो रहेछ यस्तो स्टाइलको।
काट्नु भएको छ हरिमुस्टेको जुवाइँले। ताजी ताजी भाइ
अब यता चाहिँ ट्याक्क लोकल टमाटर, यसलाई हामी चाहिँ रुख अमिली भन्छौँ, यो खुब मिठो हुन्छ होइन। अब यसको पनि चट्ट अचार बनाउँछौँ। अब लगभग लगभग हामीले चाहिँ काटिसकेका छौँ। अब यतापट्टि चाहिँ अब फलामकै कराईमा यसो पकाउनु पर्छ भन्ने चाहिँ मान्यता रहन्छ। फलाममै पकायो भने चाहिँ मिठो हुन्छ अरे नि त मासु, अनि त्यही भएर फलामकै चट्ट कराईमा बसालेका छौँ। ओह रन्जु चाहिँ आइसकेको रहेछ। यहाँ चाहिँ अब कराईमा आनन्दले पकाउने भन्ने यो कालो कराईमा। सहरको मान्छे फेरि यो पुरा गाजल नलाएको कराईमा खाने बानीको, गाजल लाएको कराई देख्दाखेरि फेरि मासु पनि के खाउँ जस्तो पनि हुनसक्छ, तर अब ठिकै छ होइन रन्जु? के छ रन्जु भन न, ठिक छ? ए कुक्क म्यान यो बाहिर पकाएको क्या, भित्र ग्यासमा अब पकाउँदैन हुन्थ्यो, तर आगोमै पकाउँदा चाहिँ मिठो भनेर जोडजाम पारेर यहाँ पुरा आगोमा पकाउनेवाला हो। अब झ्वाइँ यहाँ पकाउनेवाला हो। ल र ल पाक्दैछ बिस्तारै। अब यो चाहिँ लगभग लगभग आधी घन्टाभन्दा बढी चाहिँ फ्राई गर्नुपर्छ होला, अनि मात्र अलिक राम्रो राग आउँछ होला, नत्र त के आउँछ होला होइन र। तेरिका ओ जिजु गाह्रो बेला हौ यस्तोमा है नामी है
बारी
खाला र म चाहिँ यतातिर चन्द्र दाईकोमा आइरहेको थिएँ। यहाँ कान्छी भाउजू चाहिँ यहाँ आगो फुक्दै, यता मुना चाहिँ मोमो खाने रे आज फेरि भनेर मोमो बनाउँदैछ लाजले फेरि मुना भ्लगर हेर न यता मुना भ्लगर। म त यहाँ परतिर घरमा बोलाउन आएको चाङकान्छी।
अब चाहिँ उम्लिन उम्लिन लाग्दैछ। कराई नै फेरि कालो न कालो भएर के साह्रो। अब
बाबा ठाकुर।
आगोमा पटक्क लाएर
झुल्पी कोरिया।
अब झोल पिउने हो, सुप पिउने हो। मासुको लागि त ब्रोइलर ल्याएको छु मैले उ त्यहाँनिर। अब यो सुप नै पिउने हो। अब सुप पिउनको लागि अब सुप चाहिँ अलिकति कम भयो होला। अब सुप चाहिँ अब अहिले थप्न नि सकिन्छ। यस्तै हो। 6 महिना पाल्दाखेरि पनि अब यत्रो सानो हुँदो रहेछ, ठुलो हुँदैन। के गर्नु?
हिजो फ्राई
खै लाइट देखाउ त अलिकति। हो कस्तो रहेछ, ठिकै रहेछ। फेरि लाइट नभएर अँधेरो न अँधेरो, हाम्रो गाउँमा लाइटै छैन फेरि। हुन त यतातिर के लाइट हुन्छ रे, यस्तै हो। अब सुप खानको लागि चाहिँ अघिको लोकल भइहाल्यो होइन, मासु खानको लागि चाहिँ ब्रोइलर हो यो चाहिँ फेरि। अब ब्रोइलरलाई चाहिँ यस्तैमा फेरि हेलाकै हो, यस्तो कराईमा पकाउँदैछौँ। यी त्यो अर्को अघिको कालो कराईको चाहिँ त्यहाँ छ, त्यो चाहिँ सुप मात्रै हो। यो चाहिँ अब मासुको लागि चाहिँ ब्रोइलर ल्याएको हो। अब ब्रोइलर पनि खाने भन्ने कुरा छ। अब मासु अलिअलि त चाख्नै पर्यो। यी फेरि हाम्रो चाहिँ नि गृहमन्त्रीज्यू अब यो धुवामा ट्याक्क पकाउँदै पकाउँदै होइन। अब हामी लगभग लगभग आधी घन्टा जस्तो यसलाई पनि पकाइसकेपछि चट्ट हल्का ग्रेभी मात्रै गर्छौँ यसलाई चाहिँ। यसो छ गाउँघरमा बस्ने, अब रमाइलो गर्ने यस्तै छ। अब गाउँघरको फेरि गाउँघरकै स्टाइलले हुन्छ फेरि पकाउने चाहिँ। ए सहरको जस्तो बाह्र मसला होइन, अनेक थरी चाहिँ नि हुँदैन। यहाँ चाहिँ चट्टहरू केही हुँदैन, लसुन अदुवा प्याज बेसार हल्का त्यति मात्रै हो, अरू केही पनि हुँदैन। अब यहाँ ब्रोइलरको मासु चाहिँ नि यस्तो, हुन त यो ब्रोइलरकै मासु देखाइराख्नुपर्छ भन्ने त थिएन, तैपनि अब यसो ढुङ्गामा फेरि यो चाहिँ मसला। अब मिक्सर छैन हाम्रोमा, मिक्सर भनेको हाम्रो हातै हो। वासिङ मेसिन कि के अरे भन्न नि आउँदैन, वासिङ मेसिन कि के भन्थ्यो त्यो पनि अब हाम्रो हातै हो। जे गरे पनि हाम्रो हातै हो। फेरि हेर्नु
हो
हो र सातौले उदिदिउँ।
नन्दै
हाँ ताबले चल चल। ओइ रन्जु, रन्जु, ओइ रन्जु आउन भित्र लु।
बसले दिएको भने ठिक छ।
अहिले घिक बत्ती हो फेरि। खैटी रन्जु हाँ नाम टिन टिप्दै नाम टिप म त बसिहाल्छु नि। अनि तिग्रो गाई ज्योति झोटी त
आई घोटी कुसी
तिक तिक त तिक बिच्नु ब्रो। अँ ए मुना जेनान ध्वजा आचार्य आता बिजिरो मम किमा सोसी तमास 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 टिम गानी मम्मी होस् नि मम खै धान देख्छु न।
धेरै मी गाँ दुख दुख पतर पुई बेला खित लास्टी होला हम छकन
यसो के बेला नाइ क्यामेरा घुलुवाएर तिरेम भाइलाई कान्छ खाएको थियो क्या जब जो थियो खाम्बा बिरयानी सोध्यो क्या निसे इस्पा ज्याउता थियो कि राम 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 जम्मन होस्।
मम्मी
हो देखेर चाहिँ भिडियो लगाउनु
मूल कान नि थियो
टिक्चल बिरयानी नागल स्याला कि
गोरो लोकल नागलै खाइम घिमी तिते वाइ दाजु तिते
ब्रोइलर थोप्रो बासी भयो।
भुल्न हे
सोही मा हमले
是啊，反正讲的时候是地震，什么？
हजुर बुझ्छन् चावा तितो लाई खातो
त्यही त।
啊，他这个 在我都把这么年轻。
ज्यादा मा खुल्द गेला
भाइलाई कान्छ शोभा चाहिँ भाइलाई कान्छ ज्योत खेबा शोभा रोमा चाहिँ कुकमेन हो देखेर।
खातो ज्यादा त म तिते
रम कुक्नु न त
लासुर का आयो फिल लाजे
साउदै खतरा सब।
खतर जाजे भाइ बियो
त्यो रन त्यो रिदम चाहिँ हुइसिन्छ हो कि मुना चाहिँ पेल लानु।
आमा तुमुजे नगर।
ल गाइज, आजको बसाइ चाहिँ हाम्रो यस्तै भयो। खान्ते पिन्ते गऱ्यौँ। परतिरबाट कान्छी भाउजू चाहिँ आउनु भएन, मोमो बनाउन व्यस्त हुनु भएर दिउँसै भनिएन पो साँझ साँझमा। अब आजको लागि चाहिँ यति नै। अर्को पटक फेरि अर्कै भिडियो लिएर आउँछौँ। सब्सक्राइब गर्नु भएको छैन भने टक्क सब्सक्राइब पनि गरिदिनु। लाइक कमेन्टको कुरा त गर्दा नि भयो नगर्दा नि भयो। ओके,